हेलो एभ्रिवान, नमस्ते। अहिले हामी दसैको चाडपर्वमा लागेको यो सिङ्गापुरको नाइट मार्केटमा आएको छौँ। हेरौँ है त, यस्तो रहेछ है रूपा। यो दसैँको नाइट मार्केट हेर्दा त सेम नेपालको हटिया बजार जस्तो छ त हौ। सिङ्गापुरमा पनि यस्तो मार्केटहरू पनि हुँदो रहेछ है। ओहो, यस्तो नाइट मार्केटहरू पनि देखियो। अब यहाँ आउँदै चाहिँ अब यो चाहिँ चाडबाडको बेला मात्रै लाग्छ वर्षमा एकचोटि है। यहाँ हेर्नुहोस् न सबै यस्तो यस्तो है। यो चाहिँ सराङ्गन होइन लिटल इन्डियादेखि माथिपट्टि लागेको है। यो चाहिँ जति पनि यहाँ चाहिँ इन्डियनको लुगाहरू चाहिँ स्पेसली राख्दो रहेछ। ए यहाँ चाहिँ एकदमै धेरै सामग्रीहरू राखेको रहेछ है। फेस्टिभलको कारणले गर्दाखेरि। जुत्ता रे यो कस्तो खालको जुत्ता हो यो, कतिको दर हुन्छ र? यस्तो खालको जुत्ताहरू पनि राखेको रहेछ, हेर्नुहोस् न। ल सेलै सेल, छालाको होइन रहेछ तर। आम्मा। ओके गाइस, अहिले चाहिँ यहाँनिर हामी यो फेस्टिभ मोडमा छौँ। फेस्टिभ मोड सँगसँगै फेस्टिभ इन्भाइरोमेन्ट पनि सिर्जना भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले एकदमै धेरै चाडबाडमा चाहिने सामग्रीहरू पनि निकै राखेको छ यहाँनिर है। यी नाइट ड्रेसहरू पनि यत्तिकै रहेछ यहाँ। के छ घडीको कभर? घडीको कभरहरू हेर्दै गरौँला अहिले होइन। अब यहाँनिर चाहिँ के के छ त, टेम्पर ग्लास सबै राख्दो रहेछ है। होलसेलमा राखेको हो कि के हो यो? फोनको कभरहरू यत्तिकै रहेछ। ओके साथीहरू, यहाँनिर चाहिँ खेलाउने कुराहरू रहेछ है टन्नै। आम्मामा यति धेरै यहाँनिर। ओहो, यो चाडबाडको बेलामा है खेलाउने कुराहरू पनि राखेको रहेछ दसैँको बेलामा होइन। यतिको चाहिँ महोत्सव लाग्नुपर्छ है। यो चाहिँ नेपालको जस्तो भाइब आइरहेको छ, तर नेपाल चाहिँ होइन। यो चाहिँ सिङ्गापुरमा पनि यस्तो खालको बजार हटिया मेला, गाउँघरमा लाग्ने हटिया मेला जस्तो लागिरहेको छ आज। हेरौँ न, यो खेलाउनाहरू त सानो हुँदाखेरि हामी मम्मीहरूलाई जबरजस्ती रुई रुई किन्न लाउँथ्यौँ यार, यस्तो बिस्कुट यस्तो गनहरू किनिदिनु कि किनिदिनु भनेर भनेर हामी ढिपी गर्थ्यौँ। अहिले त्यही सानो बचपनको पनि याद आइरहेको छ। ओहो, अझै हेर्दै जाउँ न त यता उता के के छ यहाँनिर। अब यहाँ बढी जसो यहाँ इन्डियाको मान्छेहरू नि आउँदो रहेछ क्या हो होइन। धेरै जसो इन्डियन सामानहरू मात्रै देखियो यसो हेर्दाखेरि पनि। ओहो, यता पनि रहेछ। यहाँ त के हो अझै, त्यहाँ त खेलाउँदैछ जस्तो छ, डाइसै खेलाउँदैछ जस्तो छ। ल ओहो, लौ न, के हो यो? त्यहाँ त मस्त मान्छे भेला भएछ त हो, के खेलाउँदैछ कोनि। नजाउँ है, त्यति साह्रो टाइम पनि छैन। अब हामी त्यति साह्रो यहाँनिर हामी सपिङै चाहिँ गर्छ जस्तो लागेन, तर हेर्नु चाहिँ निकै रमाइलो लागिरहेको रहेछ होइन। अब सस्तोमा पायो रहेछ भने त जसले पनि किनि नै हाल्छ, तर सस्तोमा मात्रै भएर पनि भएन, फेरि क्वालिटी पनि हुनु पर्यो होइन। कतिको क्वालिटीको छ, नत्र किन त्यसै पैसा वेस्ट गर्ने होइन। एक दुई दिन लाएर मात्रै सदुपयोग पनि धेरैसम्म गर्न सक्ने खालको गुणस्तरीय खालको हुनु पर्यो नि त होइन। हामी नेपालीले चाहिने भनेको त फेरि सस्तो अनि गुणस्तर। अब हामी अगाडि पनि बढ्दै जाउँ, अझै यहाँको दृश्यहरू देख्नै बाँकी छ। यहाँनिर चाहिँ अझै अरू मेलाहरू हेर्दै जाउँ के के छ त होइन। यहाँनिर चाहिँ देख्न सकिन्छ एकदमै राम्रो। एकदम धेरै बसहरूको चाहिँ यहाँनिर धेरै लागेको रहेछ। सो यसो हेर्दाखेरि त खासै उपयुक्त खालको त देखिएन। अझै हेर्दै जाउँ हेर्दै जाउँ के के छ त यहाँ आउँदै होइन। सेट, यहाँ कपडै मात्रै रहेछ है, बेडसिटहरू रहेछ यत्तिकै धेरै धेरै। ओके एभ्रिवान, तपाईँहरूलाई कस्तो लागिरहेको छ त हाम्रो यो यहाँनिर लागेको यो फेस्टिभल मेला भनौँ कि के भन्ने यसलाई होइन। चाडबाडको अवसरमा यहाँ चाहिँ वर्षमा एकचोटि चाहिँ यसरी मेला लाउने गर्छन्। यहाँ कताको मान्छेहरूले लगाएको पनि।
एकदमै रमाइलो खालको महसुस भइराखिरहेको छ। अब हामी चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ एक रुपियाँमा दिइराखिरहेको छ यति राम्रो ब्यागहरू, हेर्नुहोस् है, जम्मा एक रुपियाँमा। ओहो, एक रुपियाँमा ब्यागहरू, सरसामान यतिको रहेछ। अब हामी खाली खोज्ने, जताततै मेलै मेला छ। ओहो, यहाँ त लुगै नलाइ राखिरहेको रहेछ त। सो यहाँ चाहिँ अब हाम्रो चाडबाडको लागि चाहिँ भनेर चाहिँ एकदमै धेरै मालाहरू चाहिँ राखिएको रहेछ। यो चाहिँ अब आउँदैछ हाम्रो दीपावली, दसैँ, तिहारको लागि पनि अहिले नै मान्छेहरूले चाहिँ सपिङ गर्छ भनेर चाहिँ यहाँनिर राखेको रहेछ यति धेरै सरसामानहरू चाहिँ है। हाम्रो यहाँनिर पनि दिवाली मनाउने सिङ्गापुरमा धेरै जसो मान्छेहरू हुन्छन्, इन्डियाको धेरै जसो मान्छेहरूले दिवाली मनाउँछ, त्यसले गर्दाखेरि यहाँ निकै रहेछ है। ओके साथीहरू, आजको हाम्रो यो एकदमै राम्रो राम्रो ठाउँहरूमा भिजिट गरियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त हाम्रो यो दिवालीको यो फेस्टिभल मेला होइन, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई देखेर मैले सबै देखाउने प्रयास गरेको थिएँ। तपाईँहरूलाई रमाइलो लाग्यो लागेन, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ भन्ने पूर्ण आशा तथा विश्वास गर्दछु। भन्दै मेरो ब्लगलाई चाहिँ यहीँ अन्त्य गर्नु पर्ला। पानीपुरी चटपटेहरू पनि यहाँ पाउँदो रहेछ, सबै खानेकुराहरू पनि व्यवस्थित ढङ्गले राखेको रहेछ यसरी। अब भन्दै चाहिँ आजको मेरो ब्लग चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। Bye bye.